आज हामी सिन्धुपाल्चोकमा रहेको फाङफुङे झरनासँगै रहेको चाहिँ गुफाभित्र रहेको महादेवको दर्शन गर्न जाँदैछौँ। हामी भोलि बिहानै दर्शन गर्छौँ।
इन्जिनको गर्जन सुरु भयो यात्रा, हर्को कोलाहल छोडी आयो पर,
तपाईँलाई त्यहाँ गएको यात्राको केही भिडियोहरू चाहिँ देखाउने कोसिस गर्नेछु है।
धुलो उडाउँदै नयाँ मोडमा घुमन्ते यो मन रमाउँछ रोडमा।
ल ल ल, हाले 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 हाले। हो ल, राम्रो छ, बस है। यो फेरि आएन।
हे घुमन्ते राइडर्स नेपाल हाम्रो शान, हिमाल पहाड तराई यो हाम्रो अभियान।
बस न।
बाटो जस्तै होस् रोकिन्न कहिले पहिला, घुमन्ते हामी नेपालकै काखमा रमाइला।
बाई बाई। म यति
हामी अहिले तपाईँको साँगामा आइपुग्यौँ, साँगा महादेव।
गरौँ भयो, आइपुगेको छैन अहिले, आउनु टाइम।
कुहिरोले ढाकेको हरियो
बाटो चाहिँ तपाईँको यो साँगामा यहाँनिर चाहिँ बाटो लास्टै खतम छ क्या, पुरै खनिरहेको छ।
कलकल बग्ने खोला झुन्छ
यहाँबाट चाहिँ तपाईँको ल ल आधी किलोमिटर चाहिँ बाटो लास्टै खतम छ।
हरेक घुम्तीमा नयाँ दृश्य पाउँदा बन्दैछन्
मौसम
हेलिकप्टर ल्यान्ड
यादहरू
राम्रो छ।
देखाउनु न।
साथीहरूसँगै हाँस्दा।
सरकारले 10 करोड भ्रष्टाचार गरेको ठाउँ चाहिँ यही हो है, यतैतिर हो।
घुमन्ते राइडर्स नेपाल हाम्रो शान, हिमाल पहाड तराई यो हाम्रो
मौसम एकदम राम्रो छ।
बाटो जस्तै हो रोकिन्न कहिले पहिला, घुमन्ते हामी नेपालकै काखमा रमाइला।
जय शम्भो, जय शम्भो। यहाँ खाजा खाँदै हुनुहुन्छ बनेपामा एकछिन टाइम पास गरेको होइन म्याम।
कहिले उकालो कहिले छ ओह्रालो, प्रकृतिको सुन्दरता मनले ल्याउने खालको, थकान भुलेर बढ्छौँ हामी अघि, यो यात्रा हाम्रो
किरण दाई भर्खर आइपुग्नु भयो।
क्षितिज।
छोरी र हाम्रो अमिता म्याम यहाँनिर
हे घुमन्ते राइडर्स
आउनु रहेछ है।
हुनुहुन्छ,
नेपाल हाम्रो शान,
कस्तो गर्मी छ।
काम भयो भनेर बसिरहनु भएको छ।
पहाड तराई यो
अब निरजन सर र साथीको प्रतीक्षामा छौँ हामी।
बाटो जस्तै रोकिन्न
बाटोहरू देखाउनु,
घुमन्ते हामी नेपालकै काखमा।
बाटो सँगसँगै त्यो उयो पहाडहरू पनि देखाउनु।
के बनाउनु रहेछ त? हरियो वन नेपालको धन।
भिडियो बनाउँदा भिडियो
धानबारीमा हेर्नु न बकुला कस्तो राम्रो छ बसेको।
इन्जिनको गर्जन
हजुर,
भाउजू, त्यहाँ धानबारी भित्रमा गएर भिडियो बनाउनु
सुरु भयो यात्रा, हर्को कोलाहल छोडी
हो, धान परेको
के भन्छ त्यसलाई?
आयो पर,
बकुला होइन?
बकुला, बकुला कति धान।
अँ, त्यही त।
धुलो उडाउँदै नयाँ मोडमा घुमन्ते यो मन रमाउँछ रोडमा।
पहिला हाम्रो घर पछाडि यस्तै हुन्थ्यो, धान बाली बकुला।
हे घुमन्ते राइडर्स नेपाल हाम्रो शान, हिमाल पहाड तराई यो हाम्रो अभियान। बाटो जस्तै होस् रोकिन्न कहिले पहिला, घुमन्ते हामी नेपालकै काखमा रमाइला। कुहिरोले ढाकेको हरियो त्यो वन, कलकल बग्ने खोला झुन्छ
यसमा खाइयो खाना।
खाली आइपुग्यो हामी।
हाम्रो मन, हरेक घुम्तीमा नयाँ
यहाँबाट राइट कि लेफ्ट जाने हो?
यताबाट गयो भने त फेरि टिहरी, दोलखा, भीमसेन, कालिन्चोक।
दृश्य पाउँदा बन्दैछन् यादहरू साथीहरूसँगै हाँस्दा। हे घुमन्ते राइडर्स नेपाल हाम्रो शान, हिमाल पहाड तराई यो हाम्रो अभियान।
यहाँबाट चाहिँ फेरि
बाटो जस्तै होस् रोकिन्न कहिले पहिला, घुमन्ते हामी नेपालकै काखमा रमाइला।
हेलो, ल है, बिस्तारै बिस्तारै।
अगाडि आएको होइन,
लौ न दाइ त धमिला आयो। दाइ नमस्ते।
बाटो देखाइदियो तपाईँले।
होइन, भर्खरै। दाइ आराम हुनुहुन्छ? साथीभाइको भेटघाट है अब।
स्वागत छ हाम्रो होमस्टेमा।
यो यात्रा हाम्रो पुग्नलाई नयाँ
ए म पनि आउँदैछु। ल ल ल ल, मलाई चाहिँ छोड्यो नि। कस्तो राम्रो ठाउँ रहेछ यहाँ। म चाहिँ यहाँ गेट लाउँछु। कुमार दाईको होमस्टे रहेछ यहाँ चाहिँ। आज हामी यहीँ बसिन्छ। ए हे, welcome छ है सबैलाई हाम्रो होमस्टेमा, घुमन्ते राइडर नेपालसँग। नमस्ते दाई, आरामै छु। हजुरको है? आज दाईकोमा हामी बास बस्ने है त।
हुन्छ, welcome छ तपाईँहरूलाई।
एआईको
कोसेली दाईलाई कोसेली।
दाइ आइपुग्यो?
आइपुगे, तर यहाँ अचम्म भयो नि त एउटा कुरा।
के भयो दाइ?
हामी 9 जना आएको, 4 जना बनेपामा आउँछु आउँछु भन्दा भन्दै भन्दा भन्दै कुर्दा कुर्दा नआएर हामी 52 किलोमा 1 घन्टा कुर्यौँ, त्यहाँ पनि लागेनौँ। सिमलीमा खाना खानु पनि कुर्यौँ, लागेन। अहिलेसम्म भेटाएको छैन। कहाँ गयो कहाँ गयो केही थाहा छैन। अब भगवान् जानुहोस्, अब भोटेकोशी थाहा छ कि अब सिन्धुपाल्चोक थाहा छ, कहाँ छ थाहा छैन।
कतिचोटि फोन गर्नुभयो दाइ?
कमसेकम मैले गरेर 50 चोटि फोन अनि मेरो साथी नारायणले चाहिँ कमसेकम पनि 4-5 चोटि मेसेज गर्यो, केही रिप्लाई छैन।
जम्मा?
प्रत्यक्ष लाइभ भइरहेछ, सुन्नु होला। भोलि जनै पूर्णेको टुङ्ग्टुङ्गे महादेव र फाङफुङे झरनाको कार्यक्रम यहाँ रुटिङ सेटल हुँदैछ। भोलि के गर्ने तयारी, अब भोलिका लागि कसरी कार्यक्रम सञ्चालन गर्ने हाम्रो कुमार दाइले त्यसको लागि तयारी गर्दै हुनुहुन्छ।
नेपाल हाम्रो शान, हिमाल पहाड तराई यो हाम्रो अभियान।
कार्यक्रम बनाउन लागेको हो
घुमन्ते राइडर नेपालको आज
जनै पूर्णेको उपलक्ष्यमा
अरण्यको पदमार्गको अरण्यको होमस्टेमा आज हामी चिकनको छोइला बनाउँदैछौँ।
चिकनको छोला plus chicken roast.
Chicken
roast.
Leg piece भरे कसको नाममा आउँछ यो?
यो नारायण भन्नेको नाममा आउँछ कि
अनि यो
यो
जङ्गली चिकन भन्नुपर्छ।
शुतुरमुर्ग,
एकछिन यसलाई त्यतिकै छोडिदिने, त्यसपछि मजाले तेलमा तारिन्छ है।
शुतुरमुर्ग। यहाँ ऊदेखि चाहिँ सावधान है। यसले त अहिले यिनीहरू कोही नभइदिए मैले क्या मजा।
ऊ अफिसको काममा पुरै व्यस्त। हिजो अस्ति फेसबुकमा।
बिहानको मौसम उठ्यो। दाइ गुड मर्निङ।
Good morning, good morning.
किरण दाइ गुड मर्निङ।
मर्निङ।
कस्तो राम्रो ठाउँ है दाइ।
एकदम
कान्छ।
यसले हामीले मजाले चाहिँ
भ्यू चाहिँ खतरा छ है। यहाँ चाहिँ किरण दाई पनि अघि बढ्नुभयो।
यो कुन ठाउँ रे दाइ?
धुलो
फाङफुङे झरना।
नयाँ मोडमा
फाङफुङे झरना, फाङफुङे झरना।
हे घुमन्ते राइडर्स, नेपाल हाम्रो शान, हिमाल पहाड तराई यो हाम्रो अभियान। बाटो जस्तै होस् रोकिन्न पाइला, घुमन्ते हामी नेपालकै काखमा रमाइला।
फोटो कि भिडियो?
ओ
हरियो त्यो वन, कलकल बग्ने खोला झुम्छ हरेक घुम्तीमा नयाँ दृश्य पाउँदा।
हामी झरना पुगेर आयौँ। यहाँ जुगाले नि अलिकति सताउने रहेछ।
बाफरे दाइलाई त कति हो।
अब हामी जाने भनेको यो डाँडा चढ्नुपर्छ है, यो डाँडा चढ्नुपर्छ। मान्छेहरू ए चढ्दैछन्, मान्छेहरू चढ्दैछन्। ए यस्तो उकालो रहेछ। ए पुरै
अघिदेखि खाएको होला है।
उकालो पनि ठाडै उकालो छ त। ए पुरै ठाडो उकालो। लाइन आज धेरै ठुलो छ, लामो छ।
ऊ यहाँबाट भित्र छिर्नुपर्छ है।
हामी चाहिँ लाइन बस्न सकेनौँ समयको परिस्थितिले गर्दाखेरि। यहाँबाट छिर्ने रहेछ, यहाँबाट छिर्ने रहेछन्।
यस्तो झोला दिएको, झोलामा हालिदिनु भनेर पानी के गरे त्यो झोला हुन्छ त नि सबैलाई हुँदैन है। हामी त छिर्न सकेनौँ, के गर्नु।
यो चाहिँ के को पूजा हो? यो के को पूजा हो? ए ए ए फाङफुङे झरनाको चाहिँ यो तल्लोपट्टिबाट चाहिँ भ्यू है यस्तो दामी रहेछ है। फाङफुङे झरनाको यस्तो छ दामी खालको। आहा, हाम्रो क्लबबाट सञ्चालन गरेको रहेछ यो आजको दिनको लागि, गाती युवा क्लब। खिरहरू बनाएको जस्तो लागेको थियो। कम कम दाइ कम। कस्तो छ छोरी, कस्तो छ? मिठो छ? गुड। मेरो चाहिँ यहाँ राखेको छु, खानुपर्छ।
बाटो जस्तै होस् रोकिन्न कहिले पाइला, घुमन्ते हामी नेपाल काखमा रमाइला। हो
ओ दा के छ
ठिक छ हौ।
छोरी? डर लाग्यो हो र? ए उकालो डर लाग्ने। ए यो बोर्डर ल्यान्ड भन्ने होटल रहेछ, हामी चेक इन गर्दैछौँ अहिले। राम्रो रहेछ है होटल, ग्रिनरी सबै बाँसको रहेछ। रिसोर्ट के हो, बत्ती नभएको हो त अहिले? ए लाइन बनाउँदैछ।
पौडी खेल्ने चाहिँ यसमै हो त?
है, यसमै हो।
पौडी खेल्ने यहीँ हो त दाइ?
हामीलाई ठिक छ,
अँ, नुहाउनलाई ठिक रहेछ।
नजान्नेलाई।
हान्नु हान्नु दाइ। चिसो छ कि तातो छ दाइ? हो है, नेचुरल पानी है।